अनमोल वचन अज्ञान। केही आदरणीय व्यक्तिहरूले अज्ञानका विषयमा भन्नुभएका केही विशेष भनाइहरू। अज्ञान नै महापाप हो, शेष अरू पाप त त्यसको छाया मात्र हो। रजनीश ओशो। अज्ञानका लागि मौनभन्दा श्रेष्ठ कुरा अरू केही पनि छैन। यदि यो कुरो बुझ्यो भने त्यो व्यक्ति अज्ञानी पनि रहँदैन। शेख सादी। अज्ञान अन्धकार स्वरूप हो। बत्तीलाई निभाएर भाग्ने व्यक्ति सम्झिन्छ कि मलाई कसैले देख्दैनन्, तर उसले यो पनि सम्झनुपर्छ कि अँध्यारामा ठक्कर खाएर म लड्न पनि सक्छु। आचार्य रामचन्द्र शुक्ल। अज्ञान एउटा यस्तो काँडा हो जो अरू कसैले देख्दैनन्, तर जसलाई बिजेको छ उसलाई हर हमेसा घोचिरहन्छ। आद्य शङ्कराचार्य। अज्ञानी हुनुभन्दा बरु जन्म नभएकै राम्रो हुन्थ्यो। प्लेटो। जहाँ अज्ञान छ त्यहाँ निश्चित रूपले दुःख अनिवार्य आउँछ। अरविन्द। जहाँ अज्ञान र अज्ञानीको नै चर्चा भइरहेको छ त्यहाँ बुद्धिमत्ता देखाउनु र बुद्धिमानी हुनु पनि महामूर्खता र अज्ञान हो। बाल गङ्गाधर तिलक। अज्ञानी मनुष्यको दासता या सेवा भन्दा बरु मृत्यु राम्रो। सत्य साई बाबा। अज्ञानको समान अरू कुनै शत्रु छैन। चाणक्य। आफ्नो अज्ञान आफैलाई नै थाहा नहुनु र त्यसबाट अनभिज्ञ रहनु अज्ञानताको सबैभन्दा ठुलो बिमारी हो। काँट। आफूलाई सबैभन्दा बडा ज्ञानी सम्झनु, ठुलो ज्ञानी सम्झनु नै सबैभन्दा ठुलो अज्ञान हो। वेदान्त तीर्थ। अधुरो ज्ञान हानिकारक हुन सक्दछ, त्यसैले कुनै कुरामा अज्ञानी नै हुनु बेस हुन्छ यदि त्यस कुराको पूर्ण ज्ञान लिन सकिँदैन भने। साइरस। हामी जति अध्ययन र अभ्यास गर्छौँ त्यति नै हामीहरूलाई अज्ञानको आभास हुँदै जान्छ। स्वामी विवेकानन्द। कहिलेकाहीँ ती व्यक्तिहरूबाट पनि हामीहरूलाई शिक्षा मिल्छ जसलाई हामी अज्ञानी सम्झन्थ्यौँ। प्रेमचन्द। अज्ञान एउटा यस्तो कालो रात हो जुन रातको आकाशमा न त चन्द्रमा नै छन् न त तारा नै। महात्मा विदुर। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। केही आदरणीय पुरुषहरूको अनमोल वचन मैले तपाईहरूलाई राखिसकेको छु र आगामी आउने दिनमा यस्तै यस्तै विशेष विशेष कुराको विशेष टपिकमा म अनमोल वचन अवश्य पनि राख्दै जानेछु। अवश्य पनि लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर हौसला बढाउन नबिर्सिनुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।